पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही माघ 24 गते देशभर रिलिज हुनुभएको छ। त्यसैगरी पछिल्लो समय साङ्लो फिल्म नेपाली, हिन्दी त्यसैगरी भोजपुरी भाषामा रिलिज हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। करिब एक वर्षदेखि यता नेपाली कथानक चलचित्र साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा करिब 3 वर्षको ग्यापपछि एक्सन स्टार विराज भट्टलाई मुख्य भूमिका देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। एक्सन स्टार विराज भट्टले नेपाली कथानक चलचित्र खुकुरी फिल्मबाट डेब्यू गरेको हो भने मैदान, अग्निपथ जस्तो फिल्ममा अभिनय गरिसकेपछि विराज भट्टले पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म आइपुग्दाखेरि विराज भट्टले नेपाली र भोजपुरी गरेर 200 वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने प्रायःजसो सबै फिल्महरू back to back superhit साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय विराज भट्टको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन् भने अब विराज भट्टको नयाँ फिल्म साङ्लो माघ 24 गते देशभर रिलिज हुनुभएको छ। साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराजलाई नै मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। साङ्लो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने यसै फिल्मबाट नवनायिका निकिता चन्दकले डेब्यू गर्दै हुनुहुन्छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको पहिलो गीत चरीले काफल टिप्यो बोलको गीत सार्वजनिक भइसकेको छ। यो गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। हालसम्म आइपुग्दाखेरि युट्युबमा 13 लाखभन्दा बढी भ्युज प्राप्त गर्न पनि सफल भइसकेको छ भने गीत हेर्नुभएको दर्शकबिनहरूले विराज र निकिताको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय दर्शकबिनहरू साङ्लो फिल्मको ट्रेलर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा हामी देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। साङ्लो फिल्म नेपाली, भोजपुरी त्यसै गरी हिन्दी भाषामा रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। पछिल्लो समय विराज भट्टको भोजपुरी फिल्म इन्डस्ट्रीमा एकदमै धेरै क्रेज र एकदमै धेरै डिमान्ड देख्न सक्छ भने त्यसै गरी पछिल्लो समय विराज भट्टको नेपाली फिल्महरू हिन्दी डबिङमा पनि आइरहेको छ र दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले हिन्दी भाषामा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। एक्सन स्टार विराज भट्टको करिब 3 वर्षको ग्यापमा फिल्म आउँदैछ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले नेपालमा 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ भने त्यसै गरी भोजपुरी फिल्म इन्डस्ट्रीमा पनि विराज भट्टको एकदमै धेरै क्रेज देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि भोजपुरी फिल्म इन्डस्ट्रीमा पनि साङ्लो फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। त्यसै गरी हिन्दी भाषामा पनि विराज भट्टको पछिल्लो समय एकदमै धेरै क्रेज हामी देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले हिन्दी भाषामा पनि 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना देखिरहेको छ। र साङ्लो फिल्मले नेपाली, हिन्दी, भोजपुरी गरेर 30 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। हजुरहरूको विचारमा साङ्लो फिल्मले नेपाली, भोजपुरी त्यसै गरी हिन्दी गरेर कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुन्छ जस्तो लाग्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै हजुरहरू साङ्लो फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।